जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरू बारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198।
भिजीट भिसा प्रकरण यति बेला नेपालमा एकदमै भयावह रूपमा अगाडि बढिरहेको छ। छानबिनहरू चलिरहेको छ। को को कहाँ कहाँ फस्ने हो थाहा छैन। लहरो तान्दा पहरो थर्कन्छ भने जस्तै माथिल्लो जुन लेभलका मान्छेहरू यति बेला भागा भाग भएको अवस्था छ। भिजीट भिसा प्रकरणको केही यथार्थ कुराहरू यहाँहरूलाई जोड्न चाहे मैले। यति बेला अमेरिकाबाट फर्केका 37 जना नेपालीहरूको विषयमा सामाजिक सञ्जालहरूमा टिक्का टिप्पणी भइरहेको छ, कमेन्टहरूको वर्षा भएको छ, हाँसिरहेका छन्। तर भिजीट भिसामा उनीहरू गए र नेपाल बिजोग भएर फर्के, यसमा हाँस्नु पर्ने कुरा के? अलिकति भिजीट भिसाको विषयमा थोरै बोल्छु है। बसन्त नेपाल बोल्दैछु साथीहरू, प्रवास टेलिभिजनबाट। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन छ त्यसलाई दबाउनु होला। सब्सक्राइब अनिवार्य है साथीहरू। तपाईँले भिडियो हेर्नुहुन्छ, छोडिदिनुहुन्छ, सब्सक्राइब गर्नुहुन्न, जसले वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई सही सूचना मिल्दैन। मैले हाल्ने हरेक भिडियो तपाईँको मोबाइलमा टेडेङ्गा घन्टी बजेर आओस् भन्ने चाहनुहुन्छ भने सब्सक्राइब अनिवार्य छ है। भिडियोलाई अहिलेदेखि नै लाइक गरिदिनु होला, पछि तपाईँहरूले बिर्सनुहुन्छ, I know very well है। यो लाइक र सब्सक्राइब भन्ने चाहिँ मैले भन्नै पर्छ क्या तपाईँहरूलाई, नत्र बिर्सिनुहुन्छ नि त।
वैदेशिक रोजगार सम्बन्धी कागजात बनाउने ठाउँ Europa CV and cover letter, online श्रम स्वीकृति, पासपोर्ट नवीकरण, online police report. This is Prabas Network, Chabahil Chowk, Kathmandu. Let's WhatsApp 9811588584।
भिजीट भिसा विशेष गरी युरोपमा अनि अमेरिकामा र गल्फमा जाने नेपालीको सङ्ख्या धेरै मात्रामा बढेर गएको छ। भिजीट भिसामा जानु गलत होइन, तर त्यहाँ गएर सेटल हुन खोज्नु, काम गर्न खोज्नु चाहिँ गलत हो। भिजीट भिसामा तपाईँहरू यदि जाँदै हुनुहुन्छ भने एउटा कुरा बुझ्नु पर्यो, तपाईँ जस्ट घुम्नका लागि जाने हो। काम गरेर त्यहीँ सेटल हुने सपना एकाध नेपालीहरूको पुरा होला, तर 90%हरू फेल हुन्छन्। उनीहरूको पैसा डुब्छ, उनीहरू जेलमा हुन्छन्, उनीहरू डिपोर्ट हुन्छन्। यो एकदमै सत्य कुरा हो। अब साथीहरू, भिजीट भिसामा गएका नेपालीहरू कुनै रहरले गएका होइनन् होला, उनीहरूको बाध्यता होला, उनीहरूको छोराछोरीलाई पढाउने सपना होला, ठुला मान्छे बनाउने सपना होला, यो देशमा भविष्य नदेखेर होला, होइन? अनि त्यसमा चाहिँ छानबिन गर्ने जुन सरकारी निकाय छ त्यसले कारवाही गर्न सकेन माथिल्लो निकायलाई, होइन? नेपालबाट चाहिँ पठाउने अनि फर्केर आउँदा चाहिँ हा हा गरेर हाँस्नुपर्ने कुनै कारण छैन। उनीहरूलाई प्लिज, यो पीडा छ उनीहरूलाई। एकजना 20 वर्षको भाइ हुनुहुन्छ 37 जनाको त्यो टिममा, त्यो 20 वर्षको भाइले घर जग्गा बेच्दा पनि नपुगेर ऋण गर्नुभएको छ, उहाँको करोड जुवाम भएको छ। त्यस्तो अवस्थामा तपाईँ हामी हाँसेर उहाँहरूको खिल्ली उडाउने होइन। प्लिज उहाँहरूलाई एउटा नेपालमा केही गरौँ, you can do something in Nepal भनेर हामीले केही प्रोत्साहन गरौँ न उहाँहरूलाई, होइन? खुच्चिङ मचाउने बेला होइन यो। भोलि तपाईँका छोराछोरी पनि गएका होलान् नि अमेरिका, उनीहरूलाई पनि त्यसै गरी फर्काइयो भने नि अरू हाँस्दाखेरि कति पीडा हुन्छ नि। त्यस्तो व्यवहार नगरिदिनु होला प्लिज। मेरो सबैलाई अनुरोध छ। वैदेशिक रोजगारमा 62 लाख मान्छेहरू, वैदेशिक रोजगारमा 62 लाख मान्छेहरू श्रम गरेर गएका छन्। बाँकी सबै भिजीट भिसामा गएका हुन्। कति हो कति हो हिसाब किताब गरेर साध्य छैन, सबैको राम्रो हुन्छ भन्ने छैन। सो साथीहरू, भिजीट भिसा प्रकरण माथिल्लो निकायसम्म छानबिन हुनुपर्छ र जो जसको समस्यामा परेका छन् तिनीहरूको केसलाई सरकारले सिरियस रूपमा लिनुपर्छ र उनीहरू फसेको पैसा उठाउनतिर लाग्नुपर्छ। सरकार पनि यसमा दोषी छ, किनकि माथिल्लो निकाय हाम्रो रमेश लेखकज्यूको नाम पनि यसमा आएको छ। यो भिजीट भिसा प्रकरणमा रमेशजीले पनि केही पैसा खाएको हुनुपर्छ, क्षतिपूर्ति पाउनै पर्छ। अनि अर्को कुरा, यही भिडियो मार्फत तपाईँहरू सबैलाई मैले चाहिँ जानकारी गराएँ, भिजीट भिसामा आजको मितिबाट जाने होइन, आजको मितिबाट भिजीट भिसामा जाने नै होइन। प्लिज भिजीट भिसामा जाने तर घुमेर फर्कने हो, त्यो लेभलका मान्छेहरू गइदिनुहोस्, नत्र उहीँ गएर काम गर्ने, सेटल हुने, पिआर लिने सपना बोकेर भिजीट भिसामा तपाईहरु कोही पनि नजानु होला। त्यो देशको नियम कानुन अनुसार जसरी ट्रम्पले यति गरेर कोठामा बसिरहेकालाई जुत्ताको त्यो तुना बाँध्न नदिएर हैन, कट्टु लाउँछु भन्दा पनि तेरो कट्टु बोरामा हाल भनेर बोरा बोकेर जुन 37 जनाको त्यहाँ लाभा लस्कर देख्यो नि एयरपोर्टमा, यसै गरी लखेट्नै छन् हरेक देशले। भिजीट भिसामा गएर अर्काको देशमा गएर लुकेर बस्ने होइन नि, आफ्नो देशमै केही गर्न ट्राई गरौँ, सकिँदैन भने कामदार भिसामा जाउँ। सरकारको नियम छ, कानुन छ, 2 करोड रुपियाँ धरौटी राखेर खोलिएका मेन पावरहरू छन्, तिनीहरूबाट कामदार भिसामा जाउँ। सो भिजीट भिसामा आजबाट प्लिज 10 औँला जोडेर बिन्ती छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आजैबाट यो भिजीट भिसामा जान बन्द गरौँ है। र अब फसेका साथीहरूको कहानी अर्कै छ, दिनदिनै फोन आउँछ मलाई, एसएमएसहरू आउँछन्, लौ न दाइ केही गर्नु पर्यो, अब केही गर्नु पर्यो, हाम्रो बिजोग भयो। होइन, भर्खर भेटेको थिएँ गाम्बियामा 3 महिना एउटा कोठामा थुनेर राखिएको रहेछ, अमेरिका जाने सपना बोकेर। उहाँ अहिले भर्खरै अदालत गएर आएर मेरो अफिसमा आउनुभएको थियो होइन, र सुने मैले कहानी सुने उहाँको, पीडा भयो मलाई। 1 करोडको क्षति भएको छ उहाँको, 1 करोडको। गल्फमा काम गर्नुभएको थियो, गल्फमा काम गर्नु कति 18 वर्ष काम गर्नु भएछ, अमेरिकाको सपना देख्नु भएछ, यतिखेर उहाँ मुद्दा लड्दै हिँड्नु भएको छ। मर्नु न बाँच्नुको छ जिन्दगी साथीहरू, प्लिज भिजीट भिसामा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, कोरिया जहाँसुकै पठाउँछु भनेर दलेलाई पैसा दिनुभयो भने त्यो तपाईँको गल्ती हो। प्लिज भिडियो सेयर गरिदिनुहोस् अहिले नै, त्यो तपाईँको गल्ती हो, तपाईँको पैसा फर्केर आउँदैन, तपाईँको पैसा डुब्छ, धेरै गाह्रो छ। मुद्दा मामिला, check bounce, what is this? के गर्नुहुन्छ तपाईँले चेक बाउन्स गरेर भन्नुहोस् त? ऊ त जेलमा बस्छ, 100 जनाको 1-1 लाख गर्दा पनि 1 करोड, के गर्नुहुन्छ? तपाईँको पैसा उठ्दैन हो। त्यस कारणले गर्दा ए बाबा कति चिच्याउनु क्या हामीले, कति चिच्याउनु होइन। सरकारले पनि बारम्बार फुकिरहेको अवस्था हो, नजानुहोस् नजानुहोस् होइन, तपाईँ नै झ्याम्म पैसाको बिटोलर चाहिँ दिनुहुन्छ भने यो त तपाईँको गल्ती हो नि, my dear and near viewer, बुझ्नु पर्यो नि होइन। फेरि सत्य कुरा पच्दैन है हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि। सत्य कुरा चाहिँ यहाँ सिकाउने मान्छेहरूको कुरा सुन्दैनन्, तर सुन्नुहोस् न प्लिज है। युरोपका देशहरू कुनै पनि देशमा भिजीट भिसामा गएर सेटल हुने सपना नदेख्नुहोस्, अमेरिकामा भिजीट भिसामा नजानुहोस्, अनि दुबईमा गएर भिजीट भिसामा गएर काम खोजेर सेटिङ हुन्छु भन्ने कुरा नसोच्नुहोस्। कुनै पनि देशमा त्यो छैन। डाइरेक्ट कामदार भिसामा जानको लागि के के छ प्रक्रिया, कसरी जाने, वैदेशिक रोजगार विभाग छ, सम्बन्धित निकाय छ, मेन पावरहरू कम्पनी छन्, जान्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, सर्च गर्नुहोस् न है। तर भिजीट भिसालाई बाई बाई गर्नुहोला। यसो भन्दै मैले पनि तपाईँहरूलाई बाई बाई गर्न चाहेँ। यतिसम्म भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सेयर गरिदिनुहोस् है साथीहरू। See you next episode, bye bye.